पछिल्लो समय व्यावसायिक फर्महरूमा सम्बन्धित निकायले जतिपटक अनुगमन गरे पनि मापदण्ड अनुरूप कानूनको पालना गरेर सञ्चालन गरेको पाइँदैन। स्थानीय स्तरमा धरान उपमहानगरपालिकाको अनुगमन महाशाखा लगायत बेला बेलामा नेपाल सरकार कृषि तथा पशुपन्छी मन्त्रालय मातहतमा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गर्ने अनुगमन समेत प्रभावकारी पाइएको छैन। एक रिपोर्ट।
स्थानीय स्तरमै व्यावसायिक फर्मलाई मापदण्डमा ल्याउन अनुगमन महाशाखाले नियमित अनुगमन गर्नुपर्ने भए पनि मौसमी अनुगमन गर्ने गरेको पाइन्छ। यस्तै अनुगमनको अख्तियारी पाएर स्थानीय तहको अनुगमन महाशाखासँग समन्वय गरेर खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत नेपाल गुणस्तर तथा नापतोल विभागले अनुगमन गर्ने गरे पनि स्थानीय तहले गर्ने अनुगमन भन्दा फरक छैन। शुक्रबार धरान उपमहानगरपालिकाको अनुगमन महाशाखासँग समन्वय गरेर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले गरेको मोबाइल अनुगमनका क्रममा अधिकांश फर्ममा व्यवसायीले मापदण्ड विपरीत सञ्चालनमा ल्याइएको पाइएको छ। अनुगमनकर्ताले धरान 2 मा रहेको मोहन दुग्ध पसल लगायतका आधा दर्जन फर्महरूमा अनुगमन गर्दा लेबल प्रयोग नगरिएको बेकरी, दही र नौनी घिउ जस्ता म्याद गुज्रिएको सामग्री बिक्री वितरण गरिने, दुग्धजन्य सामग्रीको म्याद गुज्रिएको मात्रै होइन, व्यावसायिक प्रमाणपत्र दर्ता समेत नभएको पाइएको थियो। अनुगमन महाशाखाका प्रमुख रहनुभएका धरान उपमहानगरपालिकाका उपप्रमुख इन्द्र विक्रम बेगा, अनुगमन अधिकृत वेद प्रसाद सापकोटा, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका प्रमुख पुष्पलाल राई, खाद्य निरीक्षण अधिकृत वीरेन्द्र कुमार दास, प्रकृति बस्ती लगायतको टोलीले अनुगमन गर्दा मापदण्ड विपरीत व्यवसाय सञ्चालन गरेको पाइएपछि सामान बरामद र चेतावनी दिने काम गरिएको थियो। सो अवसरमा बोल्दै धरान उपमहानगरपालिकाका अनुगमन अधिकृत वेद प्रसाद सापकोटाले आधा दर्जन फर्महरूमा अनुगमन गर्दा लेबलिङ नभएका म्याद गुज्रिएका सामग्रीहरू फेला पारिएको र त्यसलाई नष्ट गर्ने काम गरेको बताउनुभयो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरबाट, डिभिजन कार्यालय विराटनगरबाट टोलीहरू आउनुभएको छ। उहाँलाई हामीले धरान उपमहानगरपालिकाले उहाँहरूलाई बोलाएर समन्वय गरिरहेको छ।
समन्वय गर्दै हुनुहुन्छ।
अहिले हामीले 3-4वटा पसलहरूबाट स्याम्पलिङ लिइसकेका छौँ।
हजुर,
तपाईँको एकमुष्ट रूपमा अब त्यसको हेर्न चाहिँ बाँकी छ, ल्याब परीक्षण गर्न बाँकी छ। अनि अहिले अरू अरू खाद्य पदार्थ पनि उहाँहरूले आएको बेलामा हामीले परीक्षण गरिरहेका छौँ।
को को हुनुहुन्छ आजको अनुगमनमा चाहिँ?
हाम्रो चाहिँ त्यहाँको निर्देशक हुनुहुन्छ पुष्प सर हुनुहुन्छ, उहाँ चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख हुनुहुन्छ। लगायत त्यहाँको चाहिँ त्यो अधिकृत कर्मचारीहरू, प्राविधिकहरू सबैजना हुनुहुन्छ। हाम्रो नगरपालिकाको तर्फबाट म लगायत हाम्रो नगर प्रहरी छौँ। अब यहाँहरू पत्रकार महासङ्घदेखि लिएर सबै प्रतिनिधि हुनुहुन्छ। यो छ सर आज
अहिले जस्तै अहिलेसम्म कतिवटामा गरिसक्यौँ यहाँ हामी अहिले?
हामीले यो 5वटा, यो साइड 5वटा भयो। अहिले हामी यहाँ हेर्छौँ सर।
यस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका प्रमुख पुष्पलाल राईले दुग्धजन्य पदार्थ तथा त्यसबाट बनेका परिकारहरूलाई कसरी उपभोग्य सामग्रीहरू कति तापक्रममा राख्नुपर्ने भन्ने जानकारी नभएको र त्यस्ता सामग्रीमा लेबल नटाँसिएका, लेबल टाँसिएका सामग्रीमा समेत म्याद गुज्रिए पनि बिक्री वितरणलाई निरन्तरता दिइएको पाइएको बताउनुभयो।
आज हामीले खासमा चाहिँ दुईटा खाद्य पदार्थलाई टार्गेट गरेर धरान उपमहानगरपालिकासँग समन्वयमा गर्न खोजेको एउटा साना डेरी पसलहरूको अनुगमन गर्ने, गुणस्तर परीक्षण गर्ने, अर्को मिठाई पसल। तर हामी डेरी पसलमा जाँदाखेरि बेकरी आइटमहरू पनि बिक्री वितरण गरेको पाइयो र यसरी चेक जाँच गर्दाखेरि लेबल नभएको हुनाले हामीले यसरी अब यसलाई नष्ट गर्ने तुल्याउँदैछौँ।
अनुगमनसँगै खाद्य सामग्रीको गुणस्तर बढाउनका लागि घुम्ती खाद्य प्रयोगशाला समेत प्रयोग गरिएको थियो। उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्दै सञ्चालनमा ल्याएका यस्ता फर्म सञ्चालकहरूलाई कारवाही गर्न नसक्नु विडम्बना भएको उपभोक्तावादी संघ संस्थाहरूको ठम्याइ छ। उनीहरूले अनुगमनको नाममा अनुगमन गरेर झारो टार्ने भन्दा पनि नियमित अनुगमन गरेर मापदण्ड विपरीत सञ्चालनमा ल्याएका फर्महरूलाई कारवाही हुनुपर्ने धारणा राखेका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।